हेलो, के छ हालखबर? सन्चै? कस्तो चलिरहेछ पढाइ? ल ठिक छ। आज हामी चाहिँ हेरिडिटी च्याप्टरको साइन्स एन्ड टेक्नोलोजी अन्तर्गत हेरिडिटी च्याप्टर क्लास 10 को के पढ्दैछौँ भनेपछि डिएनए र आरएनए को बारेमा पढ्दैछौँ है। एकदमै इम्पोर्टेन्ट छ यो च्याप्टर। अब विगतका दुईवटा भिडियोहरूमा पनि हामीले यो meiosis cell division, mitosis cell डिभिजनको पनि कुरा गरेका थियौँ, त्यो पनि गराइसकेका छौँ। अब चाहिँ आजबाट हामी चाहिँ के गर्छौँ त यो भिडियोमा आरएनए र डिएनए को बारेमा पढ्छौँ है त। ल अब सुरु गरौँ। सबभन्दा सुरुमा हाम्रो चाहिँ डिएनए के हो त? डिएनए भनेको डी अक्सी राइबो न्युक्लिक एसिड है, डिअक्सी राइबो न्युक्लिक एसिड डिएनए है त। कहाँ हुन्छ यो? कहाँ हुन्छ? यसको लोकेसन कहाँ हुन्छ? कहाँ पाइन्छ डिएनए है? यो प्रोकार्योट्समा पनि पाइन्छ, प्रोकार्योट्समा पनि पाइन्छ, युक्यारियोट्समा पनि पाइन्छ है त, दुईटै ठाउँ पाइन्छ। अब प्रोकार्योट्स भन्नाले के हो त? प्रोकार्योट्स भनेको त्यस्तो सेल है, त्यस्तो सेल जसको न्युक्लियस एब्सेन्ट पनि हुनसक्छ, एब्सेन्ट अफ न्युक्लियस पनि हुनसक्छ, अथवा nucleus is not covered by nuclear membrane पनि हुनसक्छ है। यो चाहिँ कहाँ पाइन्छ? प्रोक्यारियोटिक सेल्सहरू। जस्तो इक्जाम्पल हाम्रो के हो त? यो ब्याक्टेरिया है, आर्कियो ब्याक्टेरिया, यो चाहिँ प्रोक्यारियोट्सहरू हो। युक्यारियोट्स भनेको जस्तो अब सबै मल्टिसेलुलर एनिमल्सहरू है, सबै। यसमा चाहिँ के हुन्छ त भनेपछि विशेष गरेर चाहिँ यो चाहिँ nucleus is present and covered by nuclear membrane, यस्तालाई चाहिँ युक्यारियोट सेल भनेर भनिन्छ। अब इक्जाम्पलहरू चाहिँ हामी पनि जस्तो यो म्यामल्सहरू, जति पनि म्यामल्स है, म्यामल्सहरू हायर एनिमल्स भनौँ, म्यामलै हायर एनिमल हो, हायर एनिमल है। हायर एनिमल्सहरू मात्र नभएर मल्टिसेलुलर एनिमल्सहरू पनि हाम्रो अब युक्यारियोट्स पर्छ। ल अब यो चाहिँ मैले प्रोक्यारियोट्स र युक्यारियोट्स भने के भन्ने कुरा भनिदिएँ है त। तर अहिले यो चाहिँ अब हामीले चाहिँ खासै गरेर के छैन त, बुझ्नुपर्ने कुराहरू के छ भने हेर भने प्रोक्यारियोट्स र युक्यारियोट्स यो किन लेखेको छ? प्रोक्यारियोट्सको यो चाहिँ के हुन्छ त भनेपछि अब तिम्रो यो सब सेल भयो, यहाँ चाहिँ साइटोप्लाज्म, यसरी साइटोप्लाज्म छरिएको हुन्छ। यही साइटोप्लाज्ममा के हुन्छ त? डिएनएहरू यसरी छरेर बसेको हुन्छ। युक्यारियोट्समा के हुन्छ? यही सेल भयो, न्युक्लियस हुन्छ, अनि यहाँभित्र चाहिँ हाम्रो के हुन्छ त? सरी डिएनए यहाँ हुन्छ। यसको डिएनए यो हो है, यसको डिएनए चाहिँ यो कुरो बुझ्यो नि। यसमा चाहिँ छरिएर बसेको हुन्छ, यसमा चाहिँ न्युक्लियसको भित्र चाहिँ हुन्छ। अब यो प्रोक्यारियोट्स भनेको के, युक्यारियोट्स भनेको के पनि बुझिहाल्यो, डिएनए कहाँ हुन्छ भन्ने पनि बुझ्यो होइन। अब कहाँ हुने रहेछ त भन्ने कुरो त अब थाहा भयो होइन। Scatter in cytoplasm, present inside the nucleus भनेर भन्न सक्छ होइन। यो भइसके पछाडि अब यति भइसके पछाडि प्रोक्यारियोट्समा पनि हुन्छ, युक्यारियोट्समा पनि हुन्छ, सँगसँगै यो भाइरसमा पनि हुन्छ है। र कहाँ पनि हुन्छ अर्को, यो भाइरसमा पनि हुन्छ, यो भाइरसमा हुन्छ। भाइरसको डिएनए जुन छ, यो भाइरसको डिएनए भयो, यो भाइरसको डिएनएलाई एकछिन चाहिँ एकछिन डिएनए भयो भाइरस भनेपछि यो भाइरसको डिएनएलाई केले कभर गरेको हुन्छ त? क्याप्सिडले। केले कभर गरेको हुन्छ? क्याप्सिडले। भाइरसको डिएनएलाई क्याप्सिडले कभर गरेको हुन्छ। त्यो पनि बुझिराख्ने, थाहा पाइराख्ने है त। ल, भाइरसमा पनि डिएनए हुन्छ। अब दुइटै किसिमको भाइरस हुन्छ, आरएनए भाइरस। यति कुरा भइसके पछाडि अब अर्को कुरा के बुझौँ ल। अब यो सुगर र फोस्फेट चाहिँ यसको ब्याकबोन हुन्छ। अनि त्यस पछाडि के हुन्छ भनेपछि अब अर्को कुरा चाहिँ हामी यसमा न्युक्लियोटाइड, एउटा न्युक्लियोटाइड हुन्छ। न्युक्लियोटाइड भनेको के छ भने चाहिँ यसमा यदि न्युक्लियोटाइड भनेको sugar plus nitrogen base plus phosphate ion, यो तिनवटा कुराहरू भनेपछि कुन चाहिँ सुगर हुन्छ फेरि हाम्रो डिअक्सिराइबोज सुगर है त। डिअक्सिराइबोज सुगरको नाम के हो? डिअक्सिराइबोज। यहीँबाट नाम लेखेको है डिअक्सिराइबोज है, डिअक्सिराइबोज सुगर हुन्छ यसमा, ठिक छ। त्यही भएर हामी यसलाई चाहिँ न्युक्लियोटाइड भनेको त एउटा सुगरको युनिट हैन, नाइट्रोजन बेसको युनिट र फोस्फेटको युनिट हो। यसलाई हामी चाहिँ एउटा 1 युनिट अफ डिएनए पनि भन्छौँ। के हो त? न्युक्लियोटाइड हो है। 1 युनिट अफ डिएनए भनेको के त? न्युक्लियोटाइड। भनेको मतलब डिएनए चाहिँ यही न्युक्लियोटाइडहरू मिलेर बनेको हुन्छ। जसरी हाम्रो शरीर सेल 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 मिलेर जसरी हाम्रो टिस्युहरू बने जस्तै गरेर डिएनए बन्नको लागि चाहिँ न्युक्लियोटाइड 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 मिलेर बन्छ। अब अर्को छ न्युक्लियोसाइड। न्युक्लियोसाइड, यो न्युक्लियोटाइड न्युक्लियोसाइड। न्युक्लियोसाइडमा के हुन्छ त भनेपछि हामी यो फोस्फेट आयनलाई चाहिँ हटाइदिउँ, मात्रै के त sugar plus nitrogen base, nitrogen base, यो दुईटालाई हामी चाहिँ के भन्छौँ त? सुगर र नाइट्रोजन बेसलाई हामी चाहिँ के भन्छौँ? हामी यसलाई न्युक्लियोसाइड भनेर भन्छौँ। त्यही सुगर कुन सुगर हुन्छ त? त्यही डिअक्सिराइबोज सुगर हो। सुगर कुन सुगर त? डिअक्सिराइबोज, डिअक्सिराइबोज सुगर हुन्छ र अर्को नाइट्रोजन बेस है। अब यो नाइट्रोजन बेस कुरोकानी नझुक्किने है त यहाँनिर है, कन्फ्युज कति पनि नहुने है। न्युक्लियोटाइडमा sugar, nitrogen base, phosphate ion है। न्युक्लियोसाइडमा फेरि के त? सुगर र नाइट्रोजन बेस, सुगर र नाइट्रोजन बेस दुईटा मात्रै भयो भने न्युक्लियोसाइड है। तिनवटा भयो भने चाहिँ न्युक्लियोटाइड। त्योबाट हामी यदि फोस्फेटलाई हटाइदिउँ भनेपछि न्युक्लियोसाइड हुन्छ, त्यसलाई न्युक्लियोसाइड भनिन्छ। र एउटा डिएनए बन्नको लागि फेरि न्युक्लियोसाइडले मात्रै बनाउँदैन नि, एउटा डिएनए बन्नको लागि त यो हाम्रो यो यो तिनवटा, एउटा यो, एउटा यो, एउटा यो, तिनवटा यो जोडिएको हुनुपर्छ अनि बल्ल हाम्रो न्युक्लियोटाइड बन्छ। र न्युक्लियोटाइड बनेकोले चाहिँ हाम्रो के बनाउँछ त? डिएनए बनाउँछ। अब यहाँनिर के चाहिँ कुरा बुझौँ भन्दा यो मलाई लाग्छ यहाँनिर चाहिँ कुराकानी बुझ्यो होला होइन। अब हामी के बुझौँ भने यो नाइट्रोजन बेस भने चाहिँ के हो है, र कति किसिमको हुन्छ त नाइट्रोजन बेस भन्ने कुरा हेरौँ है त। अब यता आयो नि अब हामी चाहिँ नाइट्रोजन बेस है, नाइट्रोजन बेस यो दुई किसिमको हुन्छ नाइट्रोजन बेस। एउटा हो प्युरिन, अर्को हो पिरिमिडिन है। प्युरिन र पाइरिमिडिन भनेर दुई किसिमको हुन्छ। अब प्युरिन चाहिँ के के हो त? एडेनिन र ग्युएनिनलाई चाहिँ हामी प्युरिन भन्छौँ भने पिरिमिडिन चाहिँ के के हुन्छ त? हाम्रो थाइमिन, साइटोसिन र अर्को के हुन्छ? युरासिल है। यो युरासिल भन्ने चाहिँ आरएनए है। यो थाइमिन चाहिँ केमा मात्र हुन्छ? डिएनए हुन्छ। यो चाहिँ दुई जोडीमा हुन्छ, आरएनए डिएनए के। अब प्युरिमिडिन र पाइरिमिडिन मिलेर चाहिँ के भन्छ त? हाम्रो यी दुईटा यिनीहरू भनेको चाहिँ नाइट्रोजन बेस हो है, नाइट्रोजन बेस हो, यसमा नाइट्रोजन हुन्छ यिनीहरूमा। अब यिनीहरू चाहिँ के हुन्छ त? अब डिएनए का स्ट्र्यान्ड बनाउँछ। डिएनए का स्ट्र्यान्ड भनेको के छ अब हेरौँ है। जस्तो यही यसलाई भनिन्छ स्ट्र्यान्ड। एउटा स्ट्र्यान्ड, अर्को स्ट्र्यान्ड, यिनी स्ट्र्यान्ड यही हो नै हाम्रो चाहिँ यो स्ट्र्यान्डहरू, यसलाई भनिन्छ हामी स्ट्र्यान्ड। अब स्ट्र्यान्डको भित्रतिर यसरी भित्र, यसरी यहाँभित्र हो, यहाँ हाम्रो के हुन्छ त? यहाँ ए भएपछि डबल बोन्ड भएर टी हुन्छ है। अब फेरि यहाँ जी भएपछि फेरि ट्रिपल बोन्ड भएर सी हुन्छ। यसरी चाहिँ भित्रतिर यिनी नाइट्रोजनस बेसहरू चाहिँ, नाइट्रोजनस बेस जुन हुन्छ यिनी चाहिँ भित्रतिर चाहिँ हुन्छन् है त। अब ए यस्तै गरेर एउटा यसमा चाहिँ पाँचवटा हुन्छन्, 1 2 3 4 5, यही हो, ए जी यस्तै हुँदै जान्छ होइन। यहाँ 1 2 3 4 5 हो, यहाँदेखि यहाँ यसलाई नै हामी के भन्छौँ त? बल्ल यो हाम्रो के भयो त? एउटा डी, यो हाम्रो डिएनए को एउटा सेगमेन्ट भनौँ है। अब यहाँदेखि यहाँ चाहिँ बल्ल एउटा डिएनए को चाहिँ हाम्रो के भन्छ त भने यो कोइलिङ भएको चाहिँ यो कम्प्लिट हुन्छ। यो यहाँदेखि यहाँसम्म आएपछि एउटा पुरै राउन्ड जान्छ र यो पुरै राउन्ड चाहिँ यसले जानलाई कति डिग्री लाग्छ त भनेपछि 360। यहाँदेखि यसो घुम्दाखेरि यसरी पुरै एउटा सर्कल रोटेट गरे जस्तै गऱ्यो नि त, यहाँदेखि आयो यसरी गरेर यहाँसम्म आइपुग्दाखेरि 360 डिग्री चाहिँ यसको पुरै रोटेसन। र यहाँदेखि यहाँसम्म कतिवटा बेस पेयर पाइन्छ? 10 बेस पेयर पाइन्छ। यस पेयर्सहरू पाइन्छ। विशेष गरी नाइट्रोजन बेसका पेयरहरू होइन, फेरि A double P त्यस्तै A double one two C त्यस्तै, अनि फेरि ए डबल टी, 1 2 3 4 5, एउटामा 5 अर्कोमा 5। यसरी हाम्रो के हुन्छ त भने यसरी हाम्रो चाहिँ एउटा चाहिँ कम्प्लिट चाहिँ एउटा डिएनए को रोटेसन चाहिँ यहाँ दिएँ। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ त भनेपछि 20 एङ्स्ट्रम हुन्छ है त, 20 एङ्स्ट्रम यति हुन्छ। र यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो 3.4 न्यानोमिटर हुन्छ, 3.4 न्यानोमिटर। यो अलिकति तिमीहरूको अहिले यो बुकमा त छैन, तर अलिकति खोजेर ल्याइदिएर अलिकति तिमीहरूलाई देखाइदिएको। र अब एउटा बेस पेयर र अर्को त्यो दुइटाको बिचको डिस्टेन्स कति हुन्छ त हाम्रो 0.34 न्यानोमिटर हुन्छ। यो दुइटाको डिस्टेन्स, यो दुइटाको डिस्टेन्स, यो दुइटाको डिस्टेन्स, प्रत्येकको दुइटाको डिस्टेन्स है त। अब हामी यसलाई एकचोटि के कुरा गरौँ भने होइन, अब डिएनए कस्तो हुँदो रहेछ भनेपछि double DNA is double helical, double helical है। डबल हेलिकल भनेको दुईवटा, एउटा हेलिकल यो भयो, अर्को हेलिकल अर्को स्ट्र्यान्ड यो भयो है।
डबल हेलिकल स्ट्रक्चर भन्न सक्छौँ। डबल हेलिकल स्ट्रक्चर दुईवटा हुन्छ। आरएनएमा फेरि एउटा मात्रै हुन्छ, डिएनएमा दुईवटा हुन्छ, डबल हेलिकल स्ट्रक्चर हैन। अनि त्यस पछाडि अब अर्को कुरा के हुन्छ त डिएनएमा डबल हेलिकल स्ट्रक्चर भइहाल्यो। यो स्ट्र्यान्ड र यो स्ट्र्यान्डको डिस्टेन्स कति हुन्छ त? अनि अर्को अब इम्पोर्टेन्ट कुरा, यो चाहिँ 5 प्राइमदेखि यसरी यो चाहिँ 3 प्राइम, फेरि 3 प्राइमदेखि हैन 4 prime, they are anti parallel. They are, they भनेको त्यो स्ट्र्यान्ड्स है, the two strands देखिन्छ, the two strands are anti parallel. कस्तो त 5 प्राइमदेखि 3 prime to 3 prime to 5 prime, 3 prime भनेर है, 5 प्राइम यहाँदेखि 3 प्राइम, यहाँ फेरि 3 प्राइम 5 प्राइम। अरू अब के हुन्छ त डिएनए बाट के निस्किन्छ थाहा छ? आरएनए निस्किन्छ। डिएनएलाई नै के बनाउँछ त? आरएनए। डिएनएबाट आरएनए निस्किने प्रोसेसलाई हामी भन्छ ट्रान्सक्रिप्सन। ट्रान्सक्रिप्सन भनेर भनिन्छ। The process of making RNA from DNA is called transcription. अनि यो आरएनएबाट के निस्किन्छ थाहा छ? एउटा प्रोटिन। यो प्रोटिन आरएनएबाट प्रोटिन निकाल्ने प्रोसेसमा फेरि के भन्छ? प्रोटिन सिन्थेसिस भन्छ। प्रोटिन सिन्थेसिस गरेर चाहिँ आरएनएबाट प्रोटिन निस्किन्छ। डिएनएबाट आरएनए निस्कने त ट्रान्सक्रिप्सन प्रोसेसबाट भइहाल्यो। आरएनएबाट प्रोटिन चाहिँ हाम्रो निकाल्ने प्रोसेसलाई हामी चाहिँ सिन्थेसिस भनेर भन्ने गर्छौँ, आरएनए सिन्थेसिस भनेर भन्ने गरिन्छ है त। अनि यस पछाडि अब अर्को कुरो के हुनसक्छ हाम्रो यसमा भने सम्भवतः अब हाम्रो के हुन्छ भने अब every human beings has different sequence of DNA। सबैको सिक्वेन्स यही हो। सिक्वेन्स भनेको ए जस्तो यो एकछिन यसलाई लामो मात्रै ए घुमेको नदेखाएर सिधा गर है, जस्तो कि ए हाम्रो होइन, त्यस पछाडि यहाँनिर अर्को आउँछ फेरि हाम्रो जी होइन, अनि आउँछ फेरि के, अनि फेरि आउला हाम्रो जी भने जस्तो यो एउटै पार्ट यसरी आउँछ, अनि फेरि सी, अनि फेरि हाम्रो आउनु सक्छ टी भने यस्तोलाई हामी सिक्वेन्स भने यही हो। यो पछि यो पछि यो पछि भने जस्तै प्रत्येकमा चाहिँ यो सिक्वेन्स के हुन्छ त फरक हुन्छ प्रत्येक। त्यही भएर डिएनए चेक गर्ने भन्दा नि हरेकको डिएनए चाहिँ के हुन्छ त यो सिक्वेन्स चाहिँ के हुन्छ फरक हुन्छ। डिएनए सिक्वेन्स फरक हुने भएको भएर नै हाम्रो एकअर्काको अब डिएनए चेक गर्दाखेरि डिफ्रेन्ट चाहिँ डिएनए देखिनुको कारण चाहिँ यो हो है। अनि अर्को कुरा चाहिँ अब हाम्रो के छ यसमा अब अर्को यसमा लगभग यिनै कुराहरू छ। अब जस्तो एडिनिन, एडिनिन भनेको प्युरिन हो, हामी एउटा है प्युरिन भइहाल्यो। प्युरिनको एउटा हामी एउटा मात्रै नाइट्रोजन, यो नाइट्रोजन बेस हुनु है त, नाइट्रोजन बेस हाम्रो चाहिँ यो के हुन्छ भने यसरी हामी प्युरिनलाई हामी के अरे एडिनिनलाई हामी चाहिँ यसरी पनि बनाउन सक्छौँ। यसरी यसरी। अब चाहिनु त तिमीहरूलाई चाहिँदैन होइन, बनाइदिइराखौँ मतलब होइन, यो चाहिँ हाम्रो के भयो त? यो चाहिँ प्युरिन भयो होइन। त्यो चाहिन चाहिँ चाहिँदैन। त्यसै गरी राइबोज कस्तो हुन्छ त? राइबोज सुगर चाहिँ यस्तो हुन्छ है। राइबोज सुगर चाहिँ फेरि कस्तो हुन्छ होइन। अनि हाम्रो यो हाम्रो डिअक्सी राइबोज है त। डिअक्सी राइबोज चाहिँ यहाँनिर हुँदैन, यहाँ ओएच हुन्छ, यहाँनिर हाम्रो यहाँनिर ओएच हुन्छ होइन। यो राइबोज सुगर भनेको चाहिँ यस्तै हो। अनि यहाँनिर यसलाई हामी 1 भन्छौँ, 2 3 4 5, यो चाहिँ राइबोज छ। अब राइबोज भनेपछि तर यो राइबोज यहाँनिर यो अक्सिजन नभएपछि अब यो डिअक्सी राइबोज हो। अब चाहिँ के भयो त? यो डिअक्सी राइबोज। यदि चाहिँ यहाँ ओएच हुन्थ्यो भने चाहिँ राइबोज होइन, यो ओएचमा चाहिँ अब यो ओ नभएको हो, अक्सिजन हटाएपछि डिअक्सी राइबोज। यही हो फरक, जस्तो कन्फ्युजन नहौँ, सेम यही कुरा हामी भनौँ। यहाँनिर ओएच, ओएच, CH2 OH होइन, ओएच यस्तो भयो भने चाहिँ ओएच मात्र लेखौँ है, एकचोटि CH2 नलेखौँ। ओएच मात्र भनेपछि यहाँनिर ओएच, यो ओएच जुन हाम्रो चाहिँ ओएच आयो भने, खासमा चाहिँ ओ मात्र आयो भने चाहिँ यो राइबोज, यो चाहिँ के भन्छ? आरएनए भन्छ। यो चाहिँ हाम्रो के भन्छ त? डिएनए भन्छ। यो राइबो न्युक्लिक एसिड डिअक्सी राइबो यो तिमीहरूकोमा छैन, तर यो फिगर चाहिँ तिम्रो चाहिँ एडेनिन ग्वानिन जुन चारवटा जुन नाइट्रोजन बेसको फिगर हुन्छ, यो स्ट्रक्चर चाहिँ तिम्रो उसमा देखाएको छ है त। फेरि आरएनए वाला च्याप्टरमा देखाएको छ, त्यही भएर पनि त्यो कुरा सरसर्ती हेरिहाल्नुपर्छ जस्तो चाहिँ मलाई लागेको है। ल, यति भएपछि अब हाम्रो कोर्समा यही छ, what is DNA, double helical structure भनेर हाम्रो चाहिँ डिएनए छ। ल, हाम्रो चाहिँ डिएनए यहाँसम्म गर्ने, केही कन्फ्युजन रह्यो डिएनएमा होइन, के कुरा बुझ्नु रह्यो भनेपछि फेरि चाहिँ कमेन्टमा भन्दा पनि हुन्छ, बुझ्दा पनि हुन्छ। ल, अब हामी चाहिँ आरएनए को बारेमा पढ्छौँ है त। अघि हामीले डिएनए को बारेमा पढ्यौँ, अब हामी चाहिँ आरएनए को बारेमा पढ्छौँ है। RNA, ribo nucleic acid, ribonucleic acid, RNA। अब यो चाहिँ हाम्रो चाहिँ के हुन्छ त भनेपछि यो सिङ्गल स्ट्र्यान्ड हुन्छ, सिङ्गल स्ट्र्यान्ड। सिङ्गल स्ट्र्यान्ड भनेको हाम्रो हो यत्तिकै डिएनए चाहिँ अघि डबल थियो, त्यो चाहिँ एउटा मात्रै सिङ्गल स्ट्र्यान्ड भनेर हुन्छ है। त्यस पछाडि यो कहाँ पाइन्छ त हैन, आरएनए कहाँ पाइन्छ भन्ने कुरो हो। त्यस पछाडि यो पाउने ठाउँ भनेको हाम्रो cytoplasm and some in chromosome. केही केही चाहिँ क्रोमोजोममा पनि पाइन्छ, नत्र चाहिँ हाम्रो साइटोप्लाजम है। अनि RNA acts as genetic material in virus. भाइरसमा यसले जेनेटिक मेटेरियलको रूपमा काम गर्छ है त। त्यस पछाडि अब यो के हो भनेपछि this is polynucleotide, polynucleotide of अथवा पोलिन्युक्लियोटाइड भन्नाले के त मेड अप अफ के केले बनेको हुन्छ त यो भनेपछि sugar plus Nitrogen base plus phosphate ion. ठ्याक्कै डिएनए को जस्तै मात्रै के हुन्छ, डिएनएमा यही सुगर फरक हुने है त। यसमा के हुन्छ त? राइबोज सुगर, राइबोज हुन्छ भने डिएनएमा के थियो त? डिअक्सी राइबोज सुगर थियो, अनि नाइट्रोजन बेस भइहाल्यो, अनि फोस्फेट आयन छ। यिनी सबै यिनी हैन, यिनी सबै मिलेर हामी चाहिँ के बनेको थियो त डिएनएमा? याद गरौँ त, न्युक्लियोटाइड बनेको थियो नि, याद छ कि छैन है? यही सबैलाई हामीले के भनेका थियौँ त? हामी न्युक्लियोटाइड हो। त्यो न्युक्लियोटाइडलाई जोडियो, फेरि अर्को न्युक्लियोटाइड आयो, न्युक्लियोटाइड आयो, यो न्युक्लियोटाइड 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 जोडेपछि के भन्छ त? यो लामो चेन बन्छ। त्यसमा हामीलाई के हुन्छ? पोली, पोलीको अर्थ हुन्छ धेरै लामो, धेरै न्युक्लियोटाइड भयो, धेरै न्युक्लियोटाइड भएपछि के बनाउँछ त हामीले यसले पोलिन्युक्लियोटाइड भनेर भनिन्छ है। अनि यो भइसके पछाडि अरू के छ त आरएनए को? अब यो यसमा चाहिँ it has four nitrogen bases. के के हुन्छ? जस्तो कि एडेनिन, अर्को के हो त हाम्रो यसमा के हुन्छ त? अब ऊ त थाइमिन हुन्थ्यो भने त्यसमा चाहिँ युरासिल हुन्छ है। अनि अर्को के छ त? यसलाई 1 लेखेर यसलाई 2 लेखौँ, यसलाई 3 लेखौँ, ग्वानिन ट्रिपल बन्ड बनाउँछ साइटोसिन। ए भनेको एडिनिन, एडिनिन, you भनेको युरासिल, जी भनेको ग्वानिन, सी भनेको साइटोसिन है त। हो, अब एडिनिनले युरासिलसँग डबल बोन्ड बनाउँछ, ग्वानिनले साइटोसिनसँग हामी के बनाउँछ त? ट्रिपल बोन्ड भनेर बनाउँछ। यिनीहरू बोन्ड भने चाहिँ हाइड्रोजन बोन्ड हुन्छ है, यहाँ हाइड्रोजन बोन्ड, हाइड्रोजन बोन्ड हुन्छ, दुईटै कम्बिनेसनमा हाइड्रोजन बोन्ड हुन्छ, ठिक छ। अनि यस पछाडि यो भए पछाडि अब के छ हाम्रो भने अब यसको के छ त फङ्सन, मेन काम के हो त? Main function of RNA को it synthesis है के त? प्रोटिन, प्रोटिन बनाउने काम हो यसको। आरएनए को मेन काम भनेको it synthesis protein, help in the synthesization of protein भनेर भन्न सक्छौँ हामीले। अब हामी चाहिँ आरएनए र डिएनए को डिफरेन्स, डिएनए र आरएनए को difference. They are double stranded है, अनि यिनी के छ त? They are single stranded. नाम लेख्नु है, स्ट्र्यान्डेड, यो पनि डबल स्ट्र्यान्डेड हुन्छ यसरी, यसलाई डबल स्ट्र्यान्डेड भनिन्छ, यो सिङ्गल स्ट्र्यान्डेड हैन। अनि they contain के हुन्छ त्यसमा? सुगरै फरक हो, डिअक्सी राइबोज सुगर हैन। यहाँ के हुन्छ त? They contain ribose sugar. योमा त डिअक्सी राइबोज हुन्छ, डिएनएमा उसमा राइबोजोम मैले भनेको छु त्यो भिडियोमा अलि अगाडि हेर्नु के हो डिओक्सी राइबोज भनेको अनि राइबोज भनेको है त। अनि त्यस पछाडि अर्को के हुन्छ त भने अब there is presence of के त थाइमिन नाइट्रोजन बेस। यहाँ थाइमिन भने यहाँ के हुन्छ त? There is presence of यहाँ थाइमिन भनेपछि युरासिल नाइट्रोजन बेस हुन्छ। अर्को के हुन्छ मेजर डिफरेन्स है? DNA produces भनौँ अथवा RNA by the process of transcription. अनि protein are synthesized by RNA. RNA ले के बनाउँछ? प्रोटिन बनाउँछ। DNA ले के बनाउँछ? RNA बनाउँछ। अर्को के हुन सक्छ? अनि मेन डिफरेन्स त्यही हो, नाइट्रोजन बेसमा, त्यस पछाडि बेसमा भनेको सुगर बेसमा, डबल स्ट्रान्डेड। अनि अब सिङ्गल यसमा के हुन्छ? तिन किसिमको हुन्छ RNA. Three types of RNA are there. र DNA चाहिँ खालि वान टाइप हुन्छ। Type of DNA is present है त। सर्किटहरू है। अनि three types of RNA are present. के के हुन्छ थ्री टाइप्समा? mRNA, rRNA, tRNA. हो, तिन किसिमको RNA, messenger RNA, ribosomal RNA, transfer RNA. यो पाँचवटा डिफरेन्स पनि भयो है त। ल, यति भइसकेपछि अब आज हाम्रो क्लास चाहिँ के भयो त? डिएनए को र आरएनए को चाहिँ कम्प्लिट भयो। एकदमै एकदमै इम्पोर्टेन्ट छ, यसमा धेरै कुराहरू समेटिएको छ। ल, अब कुनै पनि भिडियोलाई कहीँनिर पनि स्किप नगरिकन राम्रोसँग हेर्ने अनि पढ्ने। केही कुरा कन्फ्युजन भयो भने पछाडि त्यसलाई फेरि हामीले के गर्ने त? अब कमेन्ट सेक्सनमा चाहिँ यहाँनिर कन्फ्युजन भयो भन्यो भने त्यसलाई फेरि क्लियर गराइदिन्छु है। ल, हस् त, बाई बाई, thank you.